तपाईँ र म अलिकति उल्टो परेको छ नि त होइन, तपाईँ चाहिँ माथि म चाहिँ तल परेछ क्या। म फेरि ढोकामै जान्छु नि म त,
ए, यहाँको अलिकति उ पनि छ नि त बाटो।
बाटो भएसम्म मिलेसम्म म त घरभित्रै जान्छु नि म त, फेरि त्यस्तो खालको मान्छे हो नि। आमाले मान्छे बिर्सिनु भयो नि अनि। हेत्तेरिका आमा तपाईँ बिर्सिने बानी रहेछ नि। ल यार बाइक त पुरै माइक्रोभित्र छिरेको रहेछ त। ल यार 12 बजेर 39 मिनटमा आजको 15वटा राइड कम्प्लिट भएको छ। Hey guys, welcome back to my another new day new vlog. I hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिकठाकै छु भन्नुपर्छ। अहिले चाहिँ बिहानको ठ्याक्क लागेर 8 बजिसकेको छ होइन। अनि आज पनि सधैँको जस्तै 8 बजे निस्केको छु। सधैँको जस्तै आज पनि के के हुँदो रहेछ, कति कमाइ हुँदो रहेछ, सबै कुरा जानकारी दिइ नै हाल्नेछु होइन। सो अनि के कस्तो हुनुहुन्छ, जाडो महिनालाई के कसरी मनाउँदै हुनुहुन्छ तपाईँहरूले, कृपया कमेन्ट गरिदिनु होला। अनि आज आइतबार हो होइन, हप्ताको पहिलो दिन। अनि हप्ताको पहिलो दिन चाहिँ राइडहरू लाग्ने गर्दछ, अरू बेला भए भए लाग्थ्यो। सो आज चाहिँ हेर्नै पर्ने हुन्छ के कस्तो हुन्छ होइन। अनि त्यही नै हो, आज मैले 15वटा जति मात्रै गोल सेट गर्छु होला, किनभने जाडो छ होइन, धेरै राखेर फेरि रात पऱ्यो भने मजा आउँदैन। अनि अर्को कुरो के छ भने मेरो फेरि भिडियो एडिट गरेर अपलोड गर्नुपर्ने कामहरू पनि छ, त्यसले गर्दाखेरि अलिक चाँडो भ्यायो भने राम्रो हुन्थ्यो भन्ने कुरा हो। तर छिटो गर्छु भन्ने दिनमा, चाँडो सकाउँछु भन्ने दिनमा चाहिँ फेरि लेट भइदिरहेको हुन्छ, त्यसले गर्दाखेरि छिटो सकाउँछु चाहिँ म भन्दिनँ। तर आज चाहिँ 15वटा मात्रै गोल सेट गर्नेछु। त्यही नै हो, आजसम्म तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला। अनि भिडियोहरू के कस्तो लाग्दैछ तल कमेन्ट गरिदिनु होला र यदि मनपर्छ भने लाइक गरेर सेयर गर्न पनि नबिर्सनु होला भन्दै आजको भिडियोलाई चाहिँ म सुरु गर्न चाहन्छु। कृपया भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला। Enjoy the video guys. हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
मासाला माइक्रोले बाइक हानिदियो भन्छ त, बाइक त प्याचक्कै पार्दैछ क्या हो। ल यार बाइक त पुरै माइक्रोभित्र छिरेको रहेछ त। बिहानै के देख्नु पऱ्यो यार आज यो।
फोन गरेको कदमलाई।
ल स्वयम्भूको चोकमै यस्तो भएको छ आज बिहानै है। हैट आज बिहानै कस्तो लोदर चिज देख्नु पऱ्यो यार। आजको दिन के शुभ होला त यस्तो देखेपछि बिहानै। आमा पुरै जाम बनाइदिएछ त।
A few moments later.
अलि 9 बजेर 2 मिनटमा मैले आजको फर्स्ट राइड एक्सेप्ट गरेको छु। 1 घन्टा जति लागेछ मलाई यता होइन। खै केमा भुलेँ म, त्यो चाहिँ थाहा भएन। तर आज यस्तो अल्छी लागिरहेछ, केले गर्दाखेरि अल्छी लागेको त्यो थाहा भएन। तर 15वटाको टार्गेट छ, कहिले सिद्धिने हो कुन्नी, झन् चाँडो सकाएर घर जाने भन्ने दिनमा त यस्तै हुन्छ। त्यही भएर प्लानिङ चाहिँ पहिले बनाउनु हुँदैन कहिले पनि। आज यस्तो अल्छी लागिरहेको छ यार। अब यही बाटोभन्दा बेलुका 7 नै बज्छ होला नि त यो 15वटा टार्गेट पुरा गर्नको लागि त। अब तै पनि हेर्नै पर्ने हुन्छ होइन। पहिला प्यासेन्जरलाई पिकअप गर्छु र पिकअप गरिसकेपछि भेट्ने छौँ तपाईँहरूसँग होइन। अनि अहिले चाहिँ मेरो प्रो लेभलको कुरा गर्नुपर्दा 15मा झरिसकेको छ क्या, स्किप गर्दा गर्दा 15मा झरिसकेको छ प्रो लेभल चाहिँ मेरो। अनि आज राइडहरू दिन पनि त्यस्तै गाह्रो गर्छ होला झन् याङ्गोले, त्यसले गर्दाखेरि आज चाहिँ अलिकति ढिलै हुन्छ जस्तो लागिरहेछ। तर फेरि यस्तै भयो भने कहिले त चाँडै सकिराखेको हुन्छ। सो let's see, पहिला यो राइडलाई पिक एन्ड ड्रप गर्छु अनि पछि भेट्नेछौँ है त। मेरो चाहिँ यता फर्स्ट राइड कम्प्लिट भइसकेपछि यता नजिकैबाट फेरि पनि अर्को एउटा राइड लागिसकेको छ। ऊ यो गेटबाट भित्र हो कि क्या हो, यतै हो। फेरि पनि त्यस्तै नजिकको राइड छ कि जम्मा 1.2 किलोमिटर देखाइरहेको थियो। हेर्नै पर्ने हुन्छ, पहिला प्यासेन्जरलाई खोज्नु पऱ्यो नि त होइन। प्यासेन्जर भेटेपछि पो बल्ल कुरोकानी हुन्छ त, कहाँ हो के हो भनेर। ल केटा, मेरो चाहिँ आजको तेस्रो राइड पनि लागिसकेको छ होइन। अनि सेकेन्ड राइडमा चाहिँ जम्मा 1200 मिटरको मात्रै थियो क्या यो राइड चाहिँ। हुन त मैले अब त्यत्रो बेर कुराउँदाखेरि त त्यो राइडलाई अब प्यासेन्जरलाई नकुराइकन यता आएर कम्प्लिट गर्नु पनि सक्थेँ होइन, तर त्यस्तो गर्न चाहेन मैले चाहिँ, किनभने अब मान्छेलाई अप्ठ्यारै परेको हुन्छ नि त, त्यही भएरै त याङ्गो इन्ड्राइभ पठाउ गरेको हुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ कुरेको झन् हेप्न पेल्न खोज्छ यार। त्यहाँ बसेर त्यत्रो 5-6 मिनट बसिसक्दाखेरि पनि आउँदैन के, किन बुझ्दैन यार मान्छेहरू, म त अचम्म लाग्छ क्या। तरिका त्यो होइन नि त, एउटा राइड सेयरिङ एप चढ्ने मान्छे भनेको एकदम रेडी पोजिसनमा बस्नुपर्ने हुन्छ कि, जब आफू रेडी हुन्छ नि अनि त्यसपछि मात्रै बल्ल राइड बुक गऱ्यो भने सजिलो हुन्छ। त्यति कुराको अब ज्ञान पनि छैन क्या, अब के भन्ने प्यासेन्जरहरूमा। फेरि मान्छे चाहिँ त्यत्रो त्यत्रो पढेको मान्छेहरू छ होइन, कलेज पढ्ने अनि क्याम्पस पढ्ने, स्कुल लेभलको अनि अनपढ मान्छेहरू पनि होइन क्या। त्यस्तो अब कलेज लेभलको स्टुडेन्टहरू त बुझ्छ नि त यार त्यस्तो कुराहरू त। अब हामीले 5 मिनट वेट गरिदिँदाखेरि अब राइडरलाई कति इफेक्ट पर्छ भन्ने कुरा त बुझिदिनु पर्छ नि, तर मान्छेहरूले त्यो नबुझ्दाखेरि चाहिँ मलाई दुःख लागेर आउँछ क्या होइन। अब नराम्रो गरौँ, कतिजनासँग नराम्रो गर्ने होला होइन, कतिजनासँग बाजाबाज गर्ने हो। त्यही भएर म चाहिँ अब त वाक्का दिक्क लागिसक्यो क्या। अबदेखि मलाई 5 मिनटभन्दा कुरायो भने कसम म त्यो मान्छेलाई लाँदै लाँदैन, फोन गरेर क्यान्सल गरिदिइहाल्नु भन्छु होइन। 5 मिनट त मेरो त्यसै लस भइहाल्यो त, त्योभन्दा अब कति मैले कुर्नु होला होइन। बरु अर्को प्यासेन्जर लगेर जाने, त्यसलाई क्यान्सल गरेर बरु म 6-7 मिनट त हिँडेको हुन्छु नि। त्यही भएर अबदेखि चाहिँ म त्यस्तो कुरेर चाहिँ लाँदिनँ हेर केटा होइन। अब तिमीहरू के गर्छौ गर। सो पहिला यो राइड कम्प्लिट गराउँछु अनि त्यसपछि के कस्तो हुँदो रहेछ होइन, हेर्दै गर्नु होला भिडियो चाहिँ। यस्तै हो, राइडको क्रममा कहिले एकदम राम्रो मान्छेहरूसँग भेट हुन्छ होइन, अनि कहिले यस्तो गिदी ह्याप्स गर्ने खालको मान्छेहरूसँग भेट हुन्छ। जस जिन्दगी रमाइलो छ, यस्ता यस्तै कुराहरू भोग्नुपर्छ होइन। जिन्दगी ठिकै छ भन्नुपर्छ। लगेर धेरै कुरा नगरौँ, पहिला यो राइड पिक एन्ड ड्रप गर्छु, त्यसपछि भेट्नेछौँ। लगेर यतिखेर चाहिँ 9 बजेर 55 मिनट गइरहेको छ होइन। अनि 9 बजेर 55 मिनट जाँदाखेरि मैले 4वटा राइड कम्प्लिट गरिसकेको छु। 1 घन्टा पनि भएन, 8:02मा फर्स्ट राइड एक्सेप्ट गरेको थियो भनेपछि त्यही 50-52 मिनट जति भएको रहेछ। 50 मिनटमा झन्डै 4वटा राइड मैले कम्प्लिट गराएँ। अनि त्यसै गरी अबको यो राइड पनि त्यस्तै छोटो दुरीकै छ क्या, सीतापाइलाको हो। यता यो 5 धाराबाट 3 धारा हो क्या अरे यो अगाडिको, यता यो 3 धाराबाट सीतापाइला को छ क्या, यो पनि 2-3 किलोमिटरको मात्रै छ। लगभग 5-10 मिनट त यो राइड पनि कम्प्लिट नै हुन्छ होला। सो आज बिहान ढिलै निस्किए पनि अहिले आएर चाहिँ अब ठिक ठिकै लागिरहेको छ अहिलेसम्म चाहिँ। अब अहिले नै त के राम्रो भन्न सकिन्छ र होइन, भर्खर त 4वटा भइरहेछ, अझै 11वटा त बाँकी नै छ। यदि यो राइड पनि सकुशल साथ कम्प्लिट भयो भने 10वटा बाँकी रहन्थ्यो। अनि 10वटा भनेको त्यही हो, लगभग 3 घन्टामा त सकिनु पर्ने हो मेरो विचारमा। सीता भाइ ल आउनु त। ए हुन्छ हुन्छ। कहाँ चोकमा त मन्दिर छैन। यसलाई ल आउनु त भएमा। अब हामी जाऊँ है त आमै, त्यसो भए अब हामी सरर आनन्दले जाऊँ है भनेको।
हजुर आनन्दसँग
कहाँ जाने हो आमै तपाईँ?
म घर जाने गोर्खा।
गोर्खा? गोर्खा कहाँनिर आमै घर?
मेरो कुन्दुरो टार 10 किलो, 10 किलो कुन्दुरो टार पर्छ।
अँ 10 किलो?
हजुर
ए छिमेकी आमै पो हुनुहुँदो रहेछ त।
हजुर
मेरो छेपटार हो क्या, चिन्नु भएको छ?
हजुर
मेरो छेपटार हो क्या, छेपटार?
छेप्टार ए किन नचिनी त्यहीँको पनि।
अँ त्यही त हो है।
अनि
अनि यहाँ चाहिँ के कसकोमा आउनु भएको त नि?
हजुर यहाँ छोरीकोमा आयो।
ए छोरी ज्वाइँ हो?
छोरी हजुर छोरी चाहिँ
ओके ल ठिक छ।
छोरी डेलिभरी थियो अनि अपरेसन भयो अनि त्यसपछि म आएको के बाबु।
ए अँ ए अब अपरेसन सक्सेस भइसकेपछि त के बसिरहन्छ नि होइन?
हजुर हजुर
आमाले मान्छे बिर्सिनु भएछ नि अनि।
के
हेत्तेरिका आमा तपाईँ बिर्सिने बानी रहेछ नि।
बिर्सने बानी छ त।
यो पाराले त तपाईँले त बिताउँदो रहेछ त लोलिन त। ल राम्रोसँग जानु आमा है।
लास लोत्से महलको पनि नउठाउने कुरै भएन नि केटा यार। लगेर यहाँबाट फेरि लोत्से मलको राइड लागिसकेको छ होइन। लगेर यहाँबाट फेरि पनि यता लोत्से मलको राइड लागिसकेको छ। सो म चाहिँ पिकअप गर्नको लागि जाँदैछु। अनि अघिको राइडमा आमाले हँसाउनु भयो होइन, अर्कै मान्छेले पैसा दिइरहेको रहेछ। अनि त्यो मान्छे चाहिँ टुवाबाट हेरेर कि अब के गरे होला भन्ने लाग्यो होला नि त होइन। फोकटीमा पैसा मलाई पनि कसैले दिन आयो भने त म पनि टुवा पर्छु नि त होइन। त्यसै गरेर आमाले हँसाइदिनु भयो। ठिकै छ केटा हो, अहिलेसम्मको स्थितिमा चाहिँ राम्रै राइड लागिरहेको छ। अनि दिउँसो चाहिँ के कस्तो हुन्छ थाहा भएन। हिजो र अस्ति चाहिँ दिउँसो खासै राइड लागेको छैन भन्दै थियो केटाहरूले, अनि मैले हिजो गरिनँ नि त, त्यही भएर थाहा भएन। तर आज मेरो पालामा चाहिँ त्यस्तो नहोस् यार, 15वटा हो जम्मा होइन। 15वटा गर्न पनि अब साँझै पऱ्यो भन्दा बर्बादै हुन्छ, बेज्जतै हुन्छ अरे मेरो त म्याच ल। 4-5 घन्टामा सिद्ध्याउने मान्छेले अब रात नै पऱ्यो भन्दा बर्बाद भयो भने त केटा हो। ल अब धेरै बेर नबोलौँ, पहिला यो राइडलाई चाहिँ म आइया पिक गर्छु, अनि त्यसपछि भनेको हेर्नै पर्ने हुन्छ। 5वटा राइड कम्प्लिट गर्दासम्म मजाले बोल्ने खालको प्यासेन्जरहरू परेको छैन। अबको यो राइडमा चाहिँ बोल्ने खालको परोस् है त। आउनु त हेर्दै नहेरी उता जानु हो, अनि म त होइन होला भनेर फोन गरिरहेको कि।
जहिले यहीँनिर आइपुगेपछि कल गर्नुहुन्छ मान्छेले। अनि
ए होइन, म चाहिँ फेरि तपाईँको ट्याक्कै ठाउँमै पुगेर कल गर्छु नि त।
ए होइन, अरूहरूले चाहिँ यहाँ यो गणेश मन्दिरबाट आएपछि लोकेसन अलिक कन्फ्युज छ फेरि त्यहीँबाट आएर फोन गर्नुहुन्छ।
ए म फेरि ढोकामै जान्छु नि, म त
ए यहाँको अलिकति ऊ पनि छ नि त बाटो।
बाटो भएसम्म मिलेसम्म म त घरभित्रै जान्छु नि, म त फेरि त्यस्तो खालको मान्छे हो नि।
हजुर, त्यो म्यापले पनि कहिले काहीँ कस्तो देखाउँदैन रहेछ नि त राम्ररी, के हो के हो बुझ्नै गाह्रो छ फेरि।
प्यासेन्जरले कहिलेकाहीँ
कोही त्यही त भने तपाईँहरू अब घर अगाडि नै आइपुग्नुहुन्छ है, कोही चाहिँ अब यहाँ गणेश मन्दिर पुगेपछि कता हो कता हो भन्दै सोध्नुहुन्छ कि।
कुनै बेला के हुन्छ कुनै यहाँकोमा,
अँ
नत्र प्रायः जस्तो राम्रै देखाइरहेको हुन्छ।
त्यही त,
यतै रोकिदिउँ
हुन्छ।
ल, हस् welcome. लगेर 80 रुपियाँको राइड थियो यो चाहिँ लोत्से मलको। यतातिर आएपछि यही झ्याउ कि यार, नेटै चल्न खोज्दैन यार। अब त राइडहरू खतरै लाग्ने समय हो यो चाहिँ, तर नेटको प्रब्लम छ क्या। भक्तपुरको आइरहेको छ तेरीमा टोक्ने, भक्तपुर चाहिँ को जान्छ होला त यार। अलिकति विचार गरेर मात्रै बुक गरौँ न हौ, सोल्टा सोल्टिनी हो। तिमीहरूको लागि त्यो 100 रुपियाँमा भक्तपुर गइदिनु पर्ने बसाएको त त्यो त अलिक भएन नि। लगेर धेरै नबोलाउँ होला, पहिला म अर्को राइड खोज्छु अनि त्यसपछि के कस्तो हुन्छ भेटौँला। तपाईँ र म अलिकति उल्टो परेको छ नि त होइन, तपाईँ चाहिँ माथि म चाहिँ तल परेछ क्या।
हजुर।
अनि यस्तो उल्टो परेपछि कहाँबाट हुन्छ त?
होइन, म त्यहाँ माथि भाउजूलाई पुऱ्याएको थिएँ, ठ्याक्कै माथि देखिहालेँ अनि।
त्यही त नि, तपाईँ चाहिँ माथि म चाहिँ तल क्या। हेलो thank you. यो चाहिँ जम्मा 58 रुपियाँको राइड थियो, यो पनि सकिसकेको छ होइन। अब जम्मा 4वटा बाँकी छ। फ्रन्ट लाइन हस्पिटल आज म भित्र छिर्दै नछिर्ने, अब भनेको जम्मा 4वटा बाँकी छ। सो त्यसले गर्दाखेरि म भित्र नछिर्ने, आज बाहिर बाहिरै गरेर सघाउँछु। अब 4वटा त बाँकी हो नि, आज चाहिँ म भित्र छिर्नेवाला पनि छैन। सो अब 4वटा यस्तै नजिक नजिकको पाए त भइहाल्थ्यो। ल 1.6 किलोमिटरको आयो फेरि पनि, यसलाई म पिक गर्छु पहिला है त केटा। स्टार्टिङमा अलिकति खराब भए तापनि त्यसपछि भनेको एकदमै राम्रो राइडहरू लागिरहेको छ कि मलाई चाहिँ। त्रिशुली हाइवे भनेपछि यो त सेसमरीपट्टि हो क्या हो, फेरि नम्बर पठाएको छ यार। त्यस्तो भएपछि झ्याउ हुन्छ कि यार, यो अर्कैले बुक गर्दा जस्तो लाग्यो। लोकेसनमै छु भनेर मेसेज आइसकेको छ, सायद उहाँले अब रजिस्टर गर्ने बेलामा अर्को नम्बरबाट गरेको थियो होला, अनि अहिले चाहिँ अर्को नम्बर चलाएको होला नि त। सो त्यही भएर अर्को नम्बर दिएको होला मलाई। अनि अघिको राइडमा चाहिँ बहिनीलाई यसो हल्का जिस्किदिउँ न त भनेको बोल्दै बोल्नु भएन। अनि मैले सुरुमै फेरि कस्तो भनिदियो कि है, तपाईँ माथि म तल, तपाईँ माथि म तल, उल्टो परेछ भनेर भनिदियो कि। बिस्तारै भन्नुपर्ने रहेछ, एकैचोटि त्यसरी भनिदिएर होला सायद नबोलेको।
ठिकै छ। अब आज खासै बोल्ने प्यासेन्जरहरू अहिलेसम्म चाहिँ भेटिरहेको छैन, त्यस्तो मस्त बोल्ने खालको। अबको यो राइडमा चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नु होला। लगाएर हो, यतिखेर चाहिँ 12 बजेर 27 मिनट गइसकेको छ होइन। म चाहिँ यता न्यु रोडतिर छु अहिले। अनि मैले चाहिँ होम लोकेसन सेट गरेको छु है त। लास्ट ट्रिप एउटा बाँकी छ, अब एकछिन कुर्छु। एकछिन कुर्दाखेरि पनि यता घरतिरको आएन भने लोकेसनलाई म हटाएर फेरि कताको हुन्छ हेर्नुपर्ने हुन्छ होइन। आज सोचेको भन्दा चाँडै भ्याइएला जस्तो लाग्यो। अब एक पिस मात्रै बाँकी छ नि जम्मा सकिनको लागि, त्यही भएर चाँडै भ्याउँछ होला। Let's see अन्तिम ट्रिप चाहिँ कति बजी लाग्दो रहेछ हेरौँ है त। ल यार, 12 बजेर 39 मिनटमा आजको 15वटा राइड कम्प्लिट भएको छ। सो आज भनेको जस्तै भयो भनौँ न होइन। स्टार्टिङमा एक दुईवटा राइडले अलिकति आशालाई निराशा पारे तापनि त्यसपछि एकदमै तीव्र गतिमा राइडहरू चाहिँ मेरो आज कम्प्लिट भयो क्या। मैले आज एकदम लङ राइड भनेको त्यही हो, 4-5 किलोसम्मको गरेँ होला, नत्र त्योभन्दा गरेको छैन। आज भनेको त्यही 1-1.5 किलोमिटर, 2-3 किलोमिटर, त्योभन्दा बढी गरेको छैन। मलाई बिहान स्टार्टिङमा त के लाग्थ्यो भने आज 5-6 नै बज्ने भयो भन्ने लागिरहेको थियो होइन। एकदमै खराब थियो कि बिहान त, प्यासेन्जरहरू पनि त्यस्तै त्यस्तै परिरहेको थियो। अनि त्यही नै हो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो होइन, जस्तो लाग्छ आफ्नो मनमा त्यस्तै प्रतिक्रिया तपाईँहरूले दिन सक्नुहुन्छ। सो ठिकै छ, भोलि फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको लागि चाहिँ म छुट्टी लान चाहन्छु। तपाईँहरूको बाँकी दिन शुभ बितोस्। हस् त, नमस्ते, bye bye, see again, love you all.